माइती घरमा छन त कोही पनि छैन, न बाउआमा छन् न दाजुभाइ छन्, कोही छैन। त्यही पनि हामी छोरी चेलीलाई माइती घरको आँगनी भनेपछि साह्रै प्यारो लाग्ने रहेछ। वर्षमा एकचोटि यही माइती घरको आँगन हेर्न मन लाग्छ अनि टेक्न मन लाग्छ। फेरि मेरो दिदी बहिनीहरू कता छन् होला, फोन खबर खाबर केही पनि छैन। बरु एकछिन दिदीहरू पनि आइदिएको भए माइती घरको आँगनीमा त्यो रित्तो घरमा बसेर भेटघाट गरेर यसो दाजुभाइ बाबा आमाको झल्को मेट्न हुन्थ्यो।
माइती घरमा कोही त छैनन्, तैपनि आफ्नो माइती घरको याद आयो, यसो हेरेर आउनु पर्यो। दिदीहरू पनि कहाँ छन्, आए त भेटघाट हुन्थ्यो। कोही पनि छैनन् माइतीमा, आफ्नो माइती भने माइती नै हो। कस्तो भाग्य लिएर जन्मेछ, दाइ भाइ भइदिएको भए पनि हुन्थ्यो। यसो बुवा आमा बितिहाल्नु भयो, घर रित्तै छ।
ओहो, कति राम्रा कुखुरा रहेछन्, घाँटी खुइले कुखुरा नि रहेछ। पहिला बाआमा जिउँदो हुँदा त छोरीहरू आउँदैन भनेर बाले नि यस्तै घाँटी खुले कुखुरा भाले भाले पारेर राख्थे। के गर्ने, बाआमा नि मरेर गइहाले। माइती चाहिन्छ माइती चाहिन्छ भनेर त्यत्रा तिन चारवटी छोरी जन्माए। चारवटी त के भन्ने, छवटा जन्माएको हुन् रे खासमा त। अब अहिले तिनटी त सकुशलै छौँ, एउटी त फुटुङ फुटुङ हिँड्ने भसी गएकी हुन् रे, अर्का दुईटा त झन् जन्मिँदा बित्तिकै गएका हुन् रे। कति पिर मान्थे, छोरा छैनन् छोरी मात्रै छन् भनेर। ऊ बेला चाहिँ ए हामीलाई हेला गरेछन्, हामीलाई भएको बा आमाले त्यति महत्त्वै मान्दैनन्, नत्र त किन छोरी छ भनेर यस्तो गर्थे र, छोरा भएर के गर्ने हुन् र भने जस्तो लाग्थ्यो। बा आमासँग रिसिन्थ्यौँ। बा आमाले त यही भएर पो छोरा चाहिन्छ भनेको रहेछन्। अहिले पराईको घर गइएह, त्यो माइतको ढोका ढम्म लागेको छ। एउटा दाइ भाइ कोही भएको भए त, दाइ भाइ परदेश गयो भने भाउजू बुहारी, भाउजू बुहारीका छोराछोरी भतिजा भतिजी आँगनमा खेल्थे। भाउजूले दैलो खुल्ला राख्थिन्। चाडपर्वको बेलामा दुई दिन माइत गएर घर फर्किँदा नै छुट्टै आनन्द हुन्थ्यो। अब अहिले माइतमा कोही छैनन्। कोही नभए नि आफू जन्मेको घर, आफू जन्मेको गाउँ, आफू जन्मेको ठाउँ कति प्यारो लाग्छ। त्यसै दैलो लागेको घरमा पनि गएर एकछिन बसेर आउँदा मन शान्ति हुन्छ। कहिलेकाहीँ सासूले कराउँदा, कोहीले हेला गर्दा, मेरा पनि त दाइभाइ भएको भए यसो घुर्की लाउनलाई भयो नि, दुई दिन भयो नि माइत गएर दुई रात बसेर आउँथेँ। अब कोही छैनन्, कहाँ जाने? दिदीबहिनीको पनि त्यस्तै छ। यही भएर रहेछ माइती चाहिन्छ माइती चाहिन्छ भनेको। बाआमा नि मरेर गइहाले, के गर्ने? अलि लामो आयु दिएको भए, हुन त लामो आयु दिएको भए भनेर नि के गर्ने, अहिले मरे छैनन् भन्ने एकै शोक छ। भएको भए नि ती बुढाबुढी बाआमा गरी खान नसक्ने, यही हो यी हामीलाई अब आफ्नै घर चलाउन पुगे छैन, बाआमालाई खानपिन कहाँबाट ल्याएर दिन्थ्यौँ र। नहुँदा एक पिर भए दस पिर भन्छन्, त्यही त होला नि। ए यो काकीको घर पनि यस्तो भएछ है है, के गर्ने। हुन त काकीका त छोरा त थिए के रे, अब यी ढोका लाएर विदेशतिर गएर बसे। अब तिनी काकीका छोरीहरू पनि माइती अब विदेश जान उनको हैसियतले भ्याउँदैन, नेपालमा अब उनका दाइभाइ आउँदैनन्, माइती घर यस्तो छ। भए नि के नभए नि के भने जस्तो पनि लाग्छ कहिलेकाहीँ, एक सुर एक तन यसो सोच्दाखेरि। हाम्रो आँगनमा चाहिँ कहिले कुन बहिनी कहिले कुन बहिनी गएर झार उम्रिन चाहिँ दिया छैनौँ के रे। अब हाम्रा नि अब अलि समयपछि यस्तै झारले भरिने होला, के गर्ने। बाले उ बेला ए सेवा गरे धर्म गरे छोरा जन्मिन्छ रे भनेर उही बेला नि कति खर्च गरेर यो पार्टी बनाएका हुन् भन्थे। के गर्ने, पार्टी बनाएर नि छोरो जन्मेनन्, जुन मन्दिर भाके नि छोरो जन्मेनन्। कर्ममा लेखेको भए हुने हो, कर्ममै नलेखेपछि जुन मन्दिर धाए नि जुन पार्टी बनाए नि कहाँबाट हुन्थ्यो र।
तर नि ठिकै छ, अहिले अब गाउँका बुढाबुढी हजुरबा हजुरआमा आउनुहुन्छ, बस्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, कसैको घर केही पर्दा यहीँ ल्याएर पाँच सात गाँच्नुहुन्छ। त्यति गर्दा नि खुसी लाग्छ नि। इ दैला मुनि घिरौँला फलेछन्, उहिले आएर लगाइदिएर गएको, अहिले त त्यस्ता राम्रा भएछन्। त्यहाँ त्यति रहेछ, ऊ हानी रहेछ एउटा। ए नि खुसी लाग्ने माइतको एउटा घिरौँला देख्दा नि। यो बेसारो कि हलेदो, यो कति फैलेको, यसलाई न मल चाहिने न बिउ चाहिने, वर्षेनी आफै फलेको छ फलेको छ। हामीले खन्दा नि खनिन्न कहिल्यै नि, योपालि चाहिँ मजाले खन्न पर्ला। घिरौँला हेर त, दुई चार छाक हुने भएछन्। यिनी मकैका ढाँटकोले काटेर लग्छन्। मकै नि खै अरू दिदीबहिनी आएर भाँचेर लगाउन् कि होइनन् केही थाहा छैन। तिहारको फुल आँगनभरि ढकमक्क भएको छ, अब लगाइदिने दाजुभाइ छैनन्, फुल टकमक्क भएर के गर्ने। छिमेकका जाबाका दाजुभाइलाई लगाइदिन नि मन लाग्दैन। ऊ बेलामा आफू केटाकेटी हुँदाखेरि ए हाम्रो यहाँबाट नहिनाएर त्यताबाट त्यो बाटो हिँडाएर पल्लो घर लग्ने टिका लाउनको लागि के यिनीहरूका छैनन्, अब लगाइदिन्छु आइजा भन्छन् कि भनेर होला नि त। त्यस्तै गरेको भएर अहिले लगाइदिँदा नि कोहीलाई मन लाग्दैन, आफ्नो भाग्यमै छैन भने भने जस्तो लाग्छ। यी दिदीबहिनीलाई लगाइदिने बस्ने त्यही त हो। चाबी कहाँ राख्ने भन्थे रे अस्ति साइलीले, यो ढुङ्गा मुनि राख्थे के रे। ए यहाँ त छैन त, कहाँ राखेछन्? यहीँ हो राख्ने त, फेरि के हो राखे? यस्तो गर्छन् कि यिनीहरूले, फेरि मलाई रिस उठ्छ। अब म उत्नाबाट आएँ, अब यहाँ मैले चाबी भेटिनँ र मलाई फर्किन पऱ्यो भने मलाई कति रिस उठ्छ होला त। एकै ठाउँमा राखौँ न भनौँ, मान्दै मान्दैनन्, के नै सम्पत्तिभित्र छ कि जस्तो गरेर उनीहरूले चोर दिने हो कि जस्तो गर्छन्। कहाँ खोज्ने त अब, खोइ एकपल्ट त यो किताबको पत्रामा नि हालेर गएको थिएँ, छैन। किन यस्तो गर्छन् त यी केटीहरू, छ्या दिक्क लाग्छ फेरि। आफूहरू फर्केर आउने होइनन् हत्तीपत्ती, मै हो 15 दिन 10 दिन महिना दिनमा आउने, अनि फेरि यस्तो गर्छन् कि उनीहरूले चाहिँ झन् कहाँ राखेर कहाँ राखेर जान्छन्। अनि म जहिले आउँदा पनि चाबी नभेटेर मलाई अनि यस्तै हुन्छ। छैन, कहाँ राखेका होला नि त है। छ्या दिक्क लाग्यो म त फेरि। अब उत्नाबाट यत्न आइसकेँ, अब फेरि त्यसरी के जाने, यसो घरभित्र बढार कुढार गरेर लिपलाप गरेर जान पाए हुन्थ्यो। ए चाबी किनेर पाइन्थ्यो 3-4वटा, ए हरा भने फेरि ए बाआमाको पालादेखिको चाबी हो, किन चेन्ज गर्ने हो र, यहीँ राखे हुन्छ, अर्को चाबी नफेर्ने भने फेरि चाबी फेरेर एउटा एउटा लियौँ न त। तिन बहिनीले भन्दा नि मानेनन्, जान्ने सुन्ने जम्मै उनीहरू, अनि यस्तो गर्छन् क्या मलाई फेरि। त के हुन्थ्यो र। कहीँ छैन, यता झन् यस्तो छ, यहाँ त के ल्याएर राख्यो होला नि त यिनीहरूले। खै यो खोपामा पनि छैन, त्यो खोपामा पनि छैन। यी केटीहरू अब ल्याएर चापी राख्छु भनौँ न, म के गर्छु। यो भुसै भुस छ, यो भुस पनि मैले आएर लग्न पर्ला है, कसलाई दिने हो र। साइलीलाई लग भन्दा नि नलगे रहेछन्, अब कति लग लग भन्ने, बरु आफै आएर लग्छु। यसो पनि कहीँ छैन चापी, अब म के गर्ने त के अब। ए म त यहाँ फेरि बालुलाले पोलो ला रहेछ यो। मा अब त्यहाँ पत्रिकामा के हाल्यो होला नि र, यो त रहेछ, यो रहेछ क्या चापी, के हुन्थ्यो, कहीँ छैन। यस्तो झ्याउलो गर्ने केटीहरूले, छ्या।
दिक्क लाग्यो म त। अब त्यसै फर्किने त होला। चक्क लगाउँछन् क्या यिनीहरूले मलाई खालि जहिले सुकै।
फुलहरू कति राम्रो राम्रो फुलेछ, फर्सीहरूको पनि, यो पारिजातको फुलहरू नि फुलेछ राम्रो भएर।
हेर बारीमा हलेदो पनि कति राम्रो सब्रेको रहेछ। त्यस्तै मकै बारीमा फुलहरू। यस्तै गरी घरको आँगनीमा मेरो बाबा आमा भए भए कति खुसी हुन्थ्यो होला मन।
ओहो, बहिनी पनि आएको रहेछ त, मेरो कान्छी बहिनी।
दिदी पनि आइरहेछ। के छ दिदी तेरो हालखबर?
ठिक छ नि, तिम्रो के छ?
ठिकै छ। मैले त दिदी आउँछ होला जस्तो लाग्यो कि
सन्चै छ? ए, मलाई नि
ओहो, कहाँबाट
तँलाई।
लागेको थिएन।
आयो त तिमीहरू? के हो अचम्मैले सल्लाह गरेर आए जस्तो भयो त। अनि
हामी सल्लाह गरेर आएको नि, तिमी पो अगाडि नै आइछौ त।
के हो दुईजना सल्लाह गरेर आएको? सँगै आएको हो?
तिमी चाहिँ अगाडि आउँछौ अनिखेरि।
होइन
कुरा भएको थियो हो तिमीहरूको?
छैन छैन छैन, हामी तिमीलाई कहाँ छुट्याउँछौँ त एक्लै बनाएर, हामी कुरा गरेर होइन।
छैन के, म त एक्लै कस्तो अनि आमा बाबुको याद आएको थियो, एकछिन माइत घर हेरेर भए नि आउँछु भनेर आएको थिएँ दिदी।
कसम।
हो के साँच्चीकै हो।
पुरानो देखेर म तिमीहरूको याद आइरहेको नि, तिमीहरू पक्कै आउँछौ होला भनेर हेर्न आएको।
अनि तँ चाहिँ के गरेर आइस् त दिदी फेरि? कस्तो कुरा गर्छन् फेरि।
आइपुगेछौ तिमीहरू।
अनि अहिलेसम्म ढोका सोका नखोलेर बाहिर बस्या?
म रिस उठे हो। चाबी कसले राख्यौ तिमीहरूले?
यसले राखेको छ चाबी चाहिँ।
यहाँ मेरो खल्तीमा छ
खै छैन त,
चाबी। पहिले चाबी लाउने ऊ होइन, लास्टमा चाबी लाउने जाने बेलामा अस्तिनाको पालिमा
खोइ चाबी होइन, मैले होइन बारे उसले राखेको चाबी चाहिँ मलाई थाहा छैन।
यस्तो नगराऊ के। म त अघि नै आएको, चाबी नपाएर नि त्यहाँ ढोकामा बसेर अब एकछिन बसेर जान्छु भनेर गरेको। कस्तो आयो त नि, म त तिमीहरू आएको देखेर अचम्मै पो पऱ्यो फेरि यहाँ त।
ए हामी एकछिन नआए त धन्न दिदी चाहिँ जाने रहेछ है।
अलि भर नआउनु पर्ने रहेछ है, अलि भर कुराउनु पर्ने रहेछ, अलि धेरै
सल्लाह गरेर आए जस्तो भयो त। अनि
म चाबी लिएर आउँछु है।
रिस उठाएर।
चाबी कहाँ तैँले त यसले राखिरहेछ नि त। अनि
अन्त घरमा अनि अरूहरूले थाहा पाउँछ चोर्छ भनेर नि।
कहाँ राखेकी त तैँले चाबी चाहिँ?
यहाँ लुकाएको थिएँ कि अस्ति,
चाबी आफूहरू लुकाउने अनि हेर न मलाई अझ भनिरहेको चाबी मैले राखेको छ भनेर
त्यस्तो लगेर लुकाएको फेरि।
यहाँ छ चाबी त।
भनिरहेको।
के सुनै लुकाए जस्तो लुकाइछ त चाबी, के हो?
आफू लुकाउने अनि अझ मलाई दोष लगाइरहेको।
अनि त्यहाँ राखेपछि त को कोले ढोका खोलिदिएर अनि भित्र गएर चोरेपछि के गर्ने?
छ्या, अनि अस्ति नै त सल्लाह भयो नि त तिनटी दिदी बहिनीको उ त्यो ठुलो ढुङ्गा मुनि राख्ने भनेर। अनि अहिले तिमीहरू नआएको भए म एक्लै फर्किन पर्ने रहेछ।
भनेको त हो नि, ऊ कान्छी बहिनीले अनि त्यहाँ लुकाएको रहेछ त अझ मलाई देखाइरहेको थियो, मलाई थाहा होस् न नहोस् अनि
होइन के, अनि त्यो ढुङ्गा त कसैले चाहिएर त्यो ढुङ्गा उठाएर लिन खोजेपछि चाबी देख्दैन? त्यत्रो ढुङ्गा त मान्छेलाई चाहिन्छ त नि।
तैँले अर्काको आँगन
भन्नुपर्छ नि त त्यहाँ राखेपछि पनि हामीलाई पनि।
त्यो अर्काको घरको ढुङ्गा त कहाँ लान मिल्यो त अनि त्यस्तो गरेर भाइ?
हेर्ने मान्छे छैन, गाउँका मान्छे कति फटा छन्। जाम बरु भित्र एकछिन गएर मजाले हाँसो रमाइलो गर्नुपर्छ हो र।
त्यो त हो, भित्र होइन बाहिरै बसौँ क्या। आओ।
म म्याट लिएर आउँछु, बस्दै गर न ल।
अँ त म्याटले त दिदी के गर्ने, मैले रित्तै आएँ फेरि, तिमीहरू नि कोही आउन्न भनेर रित्तै आयो होला।
हामी पनि रित्तै छौँ,
केही ल्याएको भए पकाएर खाना हुने रहेछ होइन?
हुन्छ नि अब के गर्नु त्यहाँ
हामी सबजना आफ्नो धुनमा आएको। म नि एक्लै एकछिन भयो नि, अनि यस्तो माइतीको घरमा बसेर आउँछु एक्लै भयो नि भनेर आएको थिएँ कि।
अँ के यहाँ त त्यहाँ भुइँमा राखेको भएर होला चिसो चिसो रहेछ।
ल आऊ दिदी बस यहाँ।
त्यो पिर्का राखेको दिदी यहीँमा अनि बस। लुगानी माटै माटो गराइ चाहिँ लडिस् क्या आउँदा आउँदै।
अनि पानी परेर घाँस काट्न गएको त्यस्तै भयो नि।
के भेनाजुले लडाइदिनु भयो र माटोमा?
लडाइदिनु भयो नि घाँस काट्नु।
घाँसकै लुगासँग आएको अनि त। हाम्रो दिदीबहिनी चाहिँ एउटा म चाहिँ कहिल्यै चिट्ट भएर हिँड्न जानेन नि त, यसलाई फेरि जहाँ जाँदा पनि चिट्ट परेर हिँड्न पर्ने।
घाँस काटेर आएको नि पानी परेर, अब के गर्नु,
अनि दुई दिनको जिन्दगी राम्रै लाइन्छ, राम्रै खाइन्छ है दिदी।
कान्छी हो नि त ऊ, त्यही भएर।
आमा बाउ नभए नि
ल हाम्रो साटो पनि कान्छी बहिनी हो, उसैले लाओस् न त, हामी जस्तो भए पनि होइन।
अँ तैँ खा तैँ ला।
हाम्रो त अब वस्तु भाउ छ, घाँस काट्नुपर्छ, के गर्नु, पानी परे पनि घाँस काटेर आएको हिलै फिलै के गर्नु।
त्यही त। ओए दिक्क लाग्यो घेरौँला फले रहेछ, कसले लग्छौ त?
सबैभन्दा जेठिनी मै हो, बुढी पनि भइसक्यो, अब राम्री पनि के भन्नु।
सबैजनाले बाँडेर लगाउँ न।
दुईटा छ के बाँडेर लग्ने हो र?
अनि भेनाजुहरूको हालखबर के छ?
तिमीहरू बहिनीहरू लगा न, दुईटा बहिनीहरू।
ठिकै छ के अरे मेरो त, उता के छ?
मेरो त झन् बिन्दास छ जग्गा छ।
आजभोलि रक्सी खान छोड्नु हो?
छोड्नु भयो नि, कहाँ नछोडेर हुन्छ त।
अनि छोराछोरी चाहिँ स्कुल पढ्दै होला नि छोराछोरीहरू त
स्कुल छन्, स्कुल पढ्ने मान्छे
ज्वाइँको खबर के छ त कान्छी?
ज्वाइँ विदेशतिर छन्।
त अब बजारतिरै बस्ने होस् कि?
अब त गाउँ नजाने, सासूले किचकिच गर्छन् घर गयो नि। अब त्यो एउटा छोरी छ पढाउनु बस्छ।
तर त्यस्तो भन्न हुन्न के भाइ, अब सासू त अब उनको छोरा, अब उनको सम्पत्ति, अब अलिअलि किचकिच त गर्छन्। अब सासू ससुराले त्यस्तो छोडेर बजार गएर बसेको मलाई चाहिँ राम्रो लाग्दैन है बहिनी। हेर्न पर्छ कि सासूलाई नि उतै बजारतिर लग, उनको नि को छ र त बाहेक।
अति गर्छन् क्या त्यो चाहिँ बुझ्ने छैनन् कि, जति गर्ने नि देख्दिनन्।
हो नि, के गर्नु, बुढाबुढी त्यस्तै हुन् नि, कहाँ बुझ्ने, बुढाबुढी त हो नि,
अब यत्रो कुनै जमाना कति फरक भइसक्यो होइन। अब उनको जमाना कुन, तेरो जमाना कुन। अब तँलाई फेरि यत्रो फेसनमा हिँड्न पर्छ। अनि तँ त आफ्नो छोरा उहाँ खाडीमा गएर दिनरात दुःख गरे अनि तँ यहाँ केही नगर चैन गरेर हिँड्छेस् उनको कमाइमा।
बुढाबुढी मान्छे त्यस्तै हो, अलिअलि त भइहाल्छ नि।
अनि रिस त उठ्छ त बुढीलाई, अनि उठ्दैन त बिचरा।
भने मान्दिनन् क्या दिदी, बजारमा आएर बसौँ भन्छु, अनि नानीको स्कुल बजारमै छ, अनि बुढीले मान्दिनन्, गाउँमा खेतीपाती गरौँ भन्छन्, अनि कुरै मिल्दैन के।
तर फकाएर गरेर जे गरेर भयो नि लग फेरि मलाई फेरि किन किन सासु जति नराम्रो भयो नि हेला गर्न मन लाग्दैन।
त्यस्तै हो नानी, त्यस्तै हो। हो।
उनले सृष्टि लगाइदिएको ठाउँमा उनले पाएर हुर्काएर त्यत्रो गराइदिएको छोरो हामी गएर सट्ट हुल्लिनु छ हो कि नै भन्नु न।
हो नि। हो नि।
त्यत्रो उनले दुःख गरेर कति असिन पसिन गरेर कमाएको सम्पत्ति लमलमी खाएर बस्नु छ, अनि उनलाई हेला गरेर त पापै लाग्छ हो, गर्न हुन्न।
बुढाबुढीलाई एक्लै, बुढाबुढीलाई त्यस्तो गर्न मिल्दैन नि, माया गर्नुपर्छ बुढाबुढीलाई।
भोलि प्याच्च अरूले भन्दा नि बाबाआमा छैनन्, दाजुभाइ छैनन्, माइती नहुने यस्तै हुन् भन्छन्, कति नराम्रो छाप बस्छ।
हो नि।
त्यो नराम्रो छाप बस्ने खाले व्यवहार चाहिँ नगर है बहिनी, म त निको लाग्दैन।
हो नि।
त्यस्तो विधि त गरेको छैन, अब सबै गरेको छु के अरे राम्रै छ, त्यति हो। अब गाउँमा बस्ने भन्नुहुन्छ सासूले, मैले बसेको छैन क्या, त्यति हो फरक, अरू केही गरेको छैन त्यस्तो।
गाउँमा नि राम्रै बोर्डिङ छ त है, त्यसको यसको त गाउँ नि कहाँ गाउँ छ र? दिदीको कस्तो गाउँ छ हेर त, तेरो कहाँ गाउँ छ भाइ?
हो नि। हो नि।
घर अगाडि सट्ट पिच भएको रोड छ, गाडी त्यहीँ दैलो अगाडि आउँछ, त्यति राम्रो घर छ होइन त, बार्तली हालेको दिदीको घर त्यस्तो छ, सबै कुराको सिरिस
हो नि। हो नि। पहिले पहिलेका बुढाबुढीले कति दुःख गरेर नि बस्थे, अहिले त्यस्तो भनेर हुन्छ त?
कुन्ने। अहिले 2 दिन कमाइ भइन्जेल पो बजार बस्लिस् त, अनि त्यसपछि के गर्छस् फेरि, हो कि नै भन् त?
हो नि। हो नि।
अब अर्को
जम्मा गर
वस्तु बुढाबुढी भए, वस्तु बुढा भए भिर खोज्छन् रे, बुढाबुढी भए निउ खोज्छन् भन्छन्।
सालदेखि सोचौँला दिदी।
भन्छन् त्यही त।
निउ त अलिअलि खोजिहाल्छन् नि बुढाबुढी हो, अब पहिलेकै जस्तो खोज्छन्।
अब यो वर्ष जे भयो उतै पढाएको अरे छोरीलाई, अनि अर्को वर्ष चाहिँ अब सासु कि उतै लग कि त यतै आइज के।
यहाँ हेर, मेरो यहाँ कति दुःख छ, यी घाँस काट्न जाँदाखेरि बारुलोले ठोकेर हात यत्रो सुन्नाइदिएको छ।
झन् मोटी मान्छे झन् मोटाएर बस्छ।
दुःख गर्नुपर्छ नि त।
म मोटाएर हेर न यस्तो बङबङ के भयो, म त
आधी आधी मासु मलाई ल्याऊ कि यहाँ म दुब्लाएर यस्तो भइसकेँ,
तिमी सुख गरेर बस्यौ नि कान्छी बहिनी भएर सहर आएर, त्यही भएर दुब्लाएको।
त्यही भएर त सुकेको छु यस्तो।
काम गर्नुपर्छ अनि मोटाइन्छ।
सुखले दुब्लाइने रहेछ, दुःख गर हाम्रो खलकलाई सुखले बसेपछि झन् दुब्लाइने रहेछ, दुःख पाएपछि मोटाइने रहेछ के।
हो हो हो।
के दुःख गर्ने हो रानी, यहाँ माइत हुँदासम्म अनि तपाईँहरूले घाँस दाउरा गर्नुभयो, मलाई आएन, अहिले झन् केही गर्न जान्दिनँ मैले त।
गर्नुपर्छ। दुःख मेहनत नगरिकन यत्तिकै कहाँ हुन्छ र? मेहनत गर्नुपर्छ।
जान्दिनँ भन्न हुन्न, सिक्न पर्छ।
मेहनत गरेको फल मिठो हुन्छ।
अब त पसल गर्ने हो दिदी म त।
ओह, यहाँ यत्तिकै पनि घिरौँला कति धेरै फलेको छ।
फल्यो अन्त नि मैले लाएर छोडिदिएको, यसो रोपेर छोडिदिएको।
आफू हो नि, आफ्नो अर्ग्यानिक चिज भनेको राम्रो हुन्छ। मेहनत दुःख गर्नुपर्छ, मेहनत नगरिकन कहाँ फल पाइन्छ?
के को पसल गर्छस् त?
धेरै दुःख मेहनत गरेको फल मिठो हुन्छ।
खै के को गरौँ है, म त दिदीहरूसँग सल्लाह गर्न मन लाग्यो।
हामीलाई झन् के आइडिया, हामी घाँस काट्ने गोबर फाल्ने मान्छेलाई के को पसल के को पसल कुन्ने।
हो नि। ए यस्तो हिलै फिलै भएर हिँड्ने हामी कहाँ सुकिलो मुकिलो दिमाग भएको नपढेको छ होइन
अलिअलि त आइडिया भइहाल्छ नि,
बरु यो दिदीलाई चाहिँ लडेर राखे हुन्थ्यो बजारतिर भन्छु म त, सात्रै भयो के यो त, के गर्ने।
लाग्छ। ऊ जस्तै पातलो दुब्लो भयो भने फेरि म नि सहर बसेर
जाने हो त दिदी?
पातलो दुब्लो जात्ताबिति दुःख छ के यसलाई।
यहाँ उसै काम गरेर मोटाएको मान्छे।
पहिला भिनाजुले दुःख दिए, अब अहिले भिनाजु सुध्रे नि धनको दुःख, त्यस्तै त हो दुःख। ए दिदी बहिनीको जात फेरि कस्तो हुँदो रहेछ, तिमीहरूलाई हुन त कस्तो लाग्छ थाहा छैन, मलाई फेरि म त जति जे भयो नि सहन्थेँ, जस्तो अवस्था भयो नि सहन्थेँ, मेरो दिदी र बहिनीलाई राम्रै होस् भगवान्, दुःख नहोस्, केही कुराको कमी नहोस् भने जस्तो लाग्दो रहेछ।
सबैलाई त्यही हुन्छ नि बहिनी, मलाई पनि त्यही लाग्छ, तिमीहरू दुइटाले सुख पाए हुन्थ्यो। मैले जति दुःख गरे पनि म बरु वस्तु भाउ नै गरेर बस्छु, दुःख गर्छु, दुःख गर्थेँ, तिमीहरूले सुख पाए हुन्थ्यो, म जस्तै मोटाए हुन्थ्यो। अनि बरु सहरमा बसेर यस्तो दुब्लाउँछौ, सहरमा बसेर सुख पाएर अलि मभन्दा मोटो भए हुन्थ्यो भन, कहिले मोटाउँदैनौ उता झन्।
कि आजभोलि के के त पातलो हुने औषधि पाइन्छ अरे, त्यतै खान्छेस् र हो?
होइन पो, मेरो त ज्यानै यस्तै हो, म स्लिम हो नि त,
सिलिम त नखाने फेरि त छोडेपछि त झन् मोटाएर फेरि।
अब बरु सबैभन्दा बेस्ट त गाउँै गए ठिक होला, बरु कुटु कोदालो गरेर उकालो ओह्रालो गरेर अलि ज्यान लाग्छ कि
जिरो फिगर।
यसको उकालो ओह्रालो नि कहाँ छ र है, जग्गा जम्मै भाडामा देखन, भाडामा दिने जग्गा छ, त्यस्तो राम्रो ठाउँमा छ त हो।
धेरै।
मलाई बरु प्रिय दिदीको लाग्छ क्या, भेनाजु गतिला छैनन्।
छैनन्
हो।
बरु तिमी आऊ कि दिदी मेरो घरमा, मेरो छोरी पढाएर बस्थ्यौ, म गाउँमा गएर
के
लु
मेरो सासूसँग बस्छु म।
लु। अनि मेरो बच्चा चाहिँ कसले पढाइदिन्छ, कसले पालिदिन्छ?
त्यसकारण छोराछोरी पढाउनु पर्यो।
भेनाजुले हेरिहाल्छ नि दिदी।
अँ, भिनाजुले हेर्छन् नि।
भेनाजु फेरि कस्तो खाले परे कस्तो खाले परे कि होइन
अँ, हो नि।
अँ के कस्ता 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 गोबर ग्यास परेछन् बुवा आमा भेनाजु त।
कति
छोराछोरीलाई आमा भएको जस्तो कहिले पनि हुँदैन। जति दुःख गरेर भए पनि सँगै राख्नुपर्छ, आफूसँग राखेको भनेको राम्रो हुन्छ।
त्यो त हुँदैन, छोड्न हुन्न, छोड्न हुन्न, नछोड छोराछोरी त।
जतिसुकै दुःख गरोस् तर छोराछोरीलाई आफ्नै साथमा राखोस्। पछि आफ्नो खुट्टामा उभिन सक्ने भएपछि, आफूले केही गर्न सक्छु भन्ने भएपछि, बुद्धि पलाएपछि तिनीहरूलाई अब अलग गर्नु भनेको भिन्दै कुरा हो। तर सानो छौन्जेल संस्कारको लागि होइन, अब जस्तै भए नि आफू भयो भनेदेखि संस्कारी।
त्यही त, संस्कारको कुरा गर्दा याद आयो त।
सुन, मेरो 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 नानीहरूसँग पढ्ने बच्चाहरूले के गर्छ अरे भनेपछि बाउआमा विदेश छ अरे, बाउआमा विदेश गएर उनीहरूले पैसा झ्याम झ्यामी पठाइदिन्छ अरे। अनि पठाइदिएपछि यहाँनिर छोराछोरी त सडेर भन्छौ भने मोबाइल स्कुलमा लिएर आउने, अनिखेरि पैसा 500-500 बोकेर आउने दिनमा जति पनि।
अब आफन्तको साथमा लाएर पठाइदिएको राखिदिएको छ अरे, फुपूसँग दिदीसँग राखिदिएको छ अरे। यति बिग्रेर यति बिग्रेर अनि अब के हुन्छ भने उनीहरूको देखेर मेरो नानीले पनि, अरूले चाहिँ बच्चाले अरू साथीले चाहिँ मोबाइल लिएर आउँछ, हाम्रो मम्मीले चाहिँ हामीलाई कडा गर्नुहुन्छ, मोबाइल पनि लान दिनुहुन्न। सबैको मामुभन्दा हाम्रै मामु होला, जति राम्रो गरे पनि नहुने भन्दै गाली गर्छन् मलाई। अब राम्रो सम्झायो भनेदेखि त्यही भएर बच्चालाई राम्रो संस्कार दिनुपर्छ, संस्कारको लागि राम्रो दिनुपर्छ। म पनि कुनै दिनमा विदेश जाने सोचाइमा थिएँ, म नपढेको भए पनि अहिले वर्किङ भिसामा जापानिज भाषा पढेर जान मिल्छ अरे भनेर भने। त्यही भएर म नानीहरूलाई होस्टेल राखेर भए पनि अब उनीहरूको भविष्यको लागि जानु पर्यो सोचिरहेको थिएँ। अब यसो विचार गर्दा उनीहरू होस्टेल बस्दिनँ भने, अनि त्यही भएर यसो विचार गरेँ, अब भोलि बच्चाहरू होस्टेल नबसेपछि त अब यत्तिकै छोडेर गयो भनेदेखि त भोलि अब पैसा होला होइन, बच्चाहरू अब बिग्रेला, अब बच्चाहरू बिग्रेपछि त सफार्न गाह्रो हुन्छ।
त्यही त।
बरु पैसा भनेको त अब बिस्तारै कमाउला। अब नानीहरूको नि पढाइ धेरै छैन, अब नानीहरूको पढाइ 4-5 वर्ष मात्रै हो, त्यहाँबाट अनि नानीहरूलाई पहिले सेटल गरौँला, अनि त्यस पछाडि आफूले चाहिँ अब केही गरौँला होइन, आफ्नो लागि सोचौँला, बिस्तारै म्यानेज गरौँला। अब बच्चाको लागि पहिले सोच्नु पर्यो भनेर मैले सोचेर अनि त्यस पछाडि म होस् अब मेरो सपना भनेको पछि गर्दै गरौँला, बच्चाको सपना चाहिँ अहिले पुरा गर्छु भनेर मैले त्यो त्यागेर बसेको हेर नानी हो। त्यही भएर बच्चालाई राम्रो संस्कार दिनुपर्छ, ज्ञानी बनाउनुपर्छ। हामी धन भनेको त्यस्तै हो, धन दिन नसके पनि संस्कार राम्रो दिनुपर्छ बच्चालाई, सबैभन्दा ठुलो त्यस्तो संस्कार हो। अनि अब बच्चालाई धेरै फ्री पनि नगर, त्यत्तिकै छोड्ने, वास्ता नगर्ने हो, वास्ता नगर्ने, मोबाइल दिने नगर।
त्यही त। यसको छोरी त मात्छ कि भनेर पिर लाग्छ हौ मलाई। यो यस्ती छे आमा यति नक्कली छे, अब उसलाई थुतुनो पोतेर टिकटकमा लाइभ बस्दै ठिकै छ, अन्त छोरीलाई खालि मोबाइल दिने, जतिखेर फोन गर नि उसले उठाउने हो।
बच्चाहरूलाई के हुन्छ भनेदेखि हो हो मोबाइल दिने नगर। बच्चालाई के हुन्छ भने अलिकति बिजी पनि बनाउनु पर्छ क्या, किनकि उनीहरू बिजी भयो भनेदेखि बढालिने, साथी बटुल्ने, नराम्रो संस्कार सिक्ने टाइम पाउँदैनन्।
त्यही त नि,
त्यही भएर ठिक्क अब धेरै बिजी गराउने, धेरै टाइट गर्ने, धेरै काम लाउने पनि गर्नु हुँदैन।
मेन्टली टर्चरै हुने गरेर टाइट गराउने नि भन, रातबित्ती फ्री छोड्न नि भन।
त्यही भएर धेरै पढेको पढाइ गरे पनि ती बच्चाहरूलाई पढाइ आउँदैन होइन, होइन मोबाइल दिने नगर।
हाम्रो नानी त्यस्तो छैन कि दिदी, पढ्छ मजाले, मोबाइल मलाई सोधेर मात्रै हो कि। अब त्यसो
धेरै मोबाइल नदे।
हो, मोबाइलले पनि बच्चाहरू यत्तिकै उ त्यो हुन्छ।
5-10 मिनट कहिले बस यसो फेस गराउन दिन्छु,
त्यही भएर
सानी छे ल भयो यिनी कुरा त छँदैछ नि, यो नि बुझ्ने नै छे।
नत्र कहाँ दिन्छु त नि।
यो सलकै यो माथिको यसको रङ हेर्दा चाहिँ आमाको कस्तो याद आएको के मलाई। हाम्रो आमाले यस्तो यो रङको साडी कति लाउँथिन् होइन, यो घिउ कलरको साडी के
लाउनुहुन्थ्यो।
याद छ कि छैन दिदी?
याद त धेरै आउँछ नि, अब के गर्ने, याद त अब आफ्नो घरको आफ्नो
तँलाई याद छ कि छैन कान्छी?
मलाई किन याद नहुने रे दिदी, मलाई तिजको बेलाको कस्तो याद आउँछ।
माइतीको
बाबाले तामा बिना छोरीहरूलाई कसरी तिजको दर खुवाउनु भन्नुहुन्थ्यो, तिजमा सधैँ बोलाउनुहुन्थ्यो। अनि यही आँगनीमा
बोलाउनुहुन्थ्यो नि।
नर न दिदी भयो, यो फेरि यसो कुरा गर्न पाएन रोइहाल्छ के।
के गर्नु, याद आउँछ धेरै। तिमीहरू पो साह्रै थियो, म त अगाडिदेखि नै हुर्केको हो नि त।
भयो के दिदी, यस्तो नगर न, भयो थाहा छ त नि, अब के गर्नु त नि, अब कालले जेठो सानो भन्दैन।
मलाई धेरै कुराहरू थाहा छ, दुःख गरेको सुख गरेको।
भयो नरो नरो के भयो दिदी, नरो।
म आमा भइदिएको भएदेखि धेरै रमाइलो हुन्थ्यो।
किन रुन्छेस् त अनि? यही रुन लागेको होस्।
हो नि, एउटा दाजुभाइ भइदिएको भए पनि हामी रमाइलो गरी तिजमा आउन पाउँथ्यौँ, रमाइलो हुन्थ्यो।
अब अहिले नि त दाजुभाइ नभए नि दिदीबहिनी छौँ, आ छौँ, जे छ त्यसैमा खुसी हुनपर्छ।
तिजमा आउन पाउँथ्यौँ, रमाइलो हुन्थ्यो, सबैजना जम्मा हुँदाखेरि।
त्यसमा नि त मेरो घरतिर आओ सबैजना भनेको के रे, कान्छी नि ठुली पल्टी आइने, तेरो त घरको बाध्यता परिस्थिति म बुझ्छु, यो कान्छी फेरि आउने के दिदीको घर भयो भने जा, यता भयो भने आइज न भनेको, तँलाई नरोक्ने लोग्ने छन् नटोक्ने कोही छन्। बजारमा एक्लै बस्ने मान्छे चाडपर्वको बेलामा दिदीकोमा गए उसलाई पनि त झझल्को मेटिन्थ्यो। त फेरि कस्तो गर्छस् के कान्छी?
आउनु त मन लाग्छ नि दिदी, तपाईँको पनि त सासू ससुरा सबै छन्, आफ्नो बाउ आमासँग गए जस्तो दिदीको घरमा त कहाँ हुन्छ र। दिदी पो आफ्नो हुँदैन, अरू आफ्नो हुँदैन नि त
हुन्न हुन त, त्यही पनि यसलाई त अलि हुन्छ नि त। अब यो फेरि कुरै पछि रुन्छ कि, यस्तो रुन हुन्न क्या दिदी। अब यत्रो
याद आउँछ नि त्यो। तिमीहरू पो अब अलि धेरै दुःख भोगेनौ, सबैभन्दा धेरै दुःख देख्ने बाबुआमाको भोग्ने त म हो नि त।
अब हो
म अलि जेठी परेँ, पहिल्यैदेखि मैले भोगेँ, धेरै दुःख थियो पहिले।
त्यो त त्यही हो, जो पहिला जन्मियो त्यहीले भोल्ने हो। तैँले जति मैले भोगेन, मैले जति कान्छीले भोगिनँ। अब हामीले भोगे जस्तो हाम्रा छोराछोरीले भोग्न पर्दैन, अब त्यही त हो नि।
दिदी। जति सुख भए नि, जति राम्रो श्रीमान पाए पनि, सासू ससुरा पाए पनि बाबा आमाको स्थान कसैले लिन सक्दैन दिदी। हामीले गुमाएको बाबा आमा कहिले पनि फिर्ता आउनुहुन्न, अनि त्यो माया कसैले पनि दिन सक्दैन हामीलाई।
ठिकै छ के, पिर पनि नगर, गुमायौँ गुमायौँ भनेर। म फेरि एक मनले हामीले आफ्नो स्वार्थले हामी 2 दिन माइत आऊँ न ढोका खुल्ला हुन्थ्यो, बाआमा भइदिए देखुन् भने जस्तो मान्छौँ, त्यो हाम्रो स्वार्थको लागि हो। बाआमा कति रोगी थिए कि थिएनन् भनौ त? बालाई कस्तो स्वा स्वा हुँदै हिँड्थे। ए त्यही तिजमा तामा लिन जान्छु छोरीहरूको लागि भनेर जाँदा पनि त कति स्वा स्वा गर्दै हिँड्थे, दुई पाइलो हिँड्न सक्थेनन्। त्यत्रा त्यत्रा छोराछोरी पाएका, मरेर पो हामी तिनटी मात्रै बाँच्यौँ, पाउन त उनले पनि त 6-7वटा पाएका हुन्।
होइन।
आमा उस्तै रोगी, पेटको रोगी, खालि पेट दुखो भनेर उत्तिखेरै मुर्छा परेर मर्ने हुन् भर्खरै भने जस्तो हुन्थे। यो कान्छी जन्मिनभन्दा अगाडिबाट आमालाई पेटको रोग थियो, पेटको रोग हुँदा हुँदा यसलाई जन्माए। ए अहिले हामी बिहा गरेर सबै आफ्नो घर हुन्छौँ, यिनीहरूलाई कान्छीलाई कान्छीकै आफ्नै घर धान्न ठिक्क छ, तँलाई तेरै घर धान्न ठिक्क छ, मलाई मेरै घर धान्न ठिक्क छ। अहिले बाआमा जिउँदो भएको भए हामीले ल्याएर बाआमाको छाक टार्न सक्थ्यौँ, सक्थेनौँ नि त। यस्तो जाबो अभागी रहेछ क्या छोरी जाबो भनेको त। अहिले 2 रुपियाँ निकाल्न पनि गाह्रो हुन्छ क्या, हिसाब खोज्छन् अर्काको छोराले कमाएर दिएको पैसा 2 रुपियाँको पनि हिसाब खोज्छन्, त्यो बुझाइदिन पर्यो न।
खोज्छ नि अब के गर्ने, छोरी नै नभई नहुने रहेछ यो संसार, धानेकै छोरीले छ।
अब छ के रे, तर अहिले बाआमा जिउँदो भएको भए नि यहाँ विचित्र हेर्नु पाप हेर्नु बाहेक अरू केही पनि हुन्थेन के। 2 दिन आउँदा ढोका खुल्ला भएर के गर्ने? म त एक मनले सोध्छु होइन, मरे उनको ज्यानले त सुख पायो नि भने जस्तो मान्छु। बालाई चुरोटको लत थियो, उही बेलामा दिनमा एक बट्टा चुरोट भ्याउँथे, के का पैसाले ल्याएर दिन्थ्यौँ र उनको असिन पसिन हुँदासम्म त खाए त नि, उनको असिन पसिन गर्न सक्ने बल त आएको तै भ्याइएको थियो, 1 रुपियाँ कहीँबाट आउला भन्ने थिएन, अनि केले खाएर बाँच्थे होला त? आमालाई औषधि कति खुवाउन पर्थ्यो याद छ कि छैन तँलाई? दिदीलाई त याद होला त दिदी।
मलाई त झन् सबैभन्दा तिमीहरूलाई भन्दा मलाई याद बढी छ नि, सबैभन्दा पहिले जन्मेकै म हो।
अनि अब अनि मरे भनेर दुःख नि के गर्ने, बाँचेको भए नि हामीले के गरिदिन सक्थ्यौँ र, होइन र? मरे उनको ज्यानलाई सुख पाहन्, स्वर्गमा बास होस्। अब यो जुनीमा छोरी भएर जन्मियो, अर्को जुनी हुन्छ भने उनैको कोखबाट छोरा भएर जन्मिन पाम, उनको स्याहार सम्हार गर्न पाम, यो जुनीमा गर्न नपाएको। मैले एक ताकाको कति सम्झिन्छु के, दिदीले आमालाई 2 किलो स्याउ र ऊ लिएर आइछे, अनि ए भिनाजु जाँड खाएर आएर यहाँ त 2 किलो स्याउ खोसेर लगेको याद छ कि छैन तँलाई?
छ नि याद, याद हुँदैन त, बिर्सिन्छ त अहिले।
त्यस्तो जाबो 2 किलो स्याउमा आमा खुवाउने औँसीमा दिदीले अब लिएर आउन मन लाग्यो होला, मेरो बिहा भएको थिएन त्यो ताका, अनि 2 किलो स्याउ लिएर आइरहेछ। अब भिनाजु के कुरामा थिए, ए मेरो पैसा जति यसो ए दिदीले लाएको त्यो एउटा माइली तिलहरी कि के लगाइथी के, यहाँ यस्तै खाले यहाँ चाहिँ यत्रो सुन भएको हुन्छ नि, माइली तिलहरी भन्छन् क्या, त्यही लाएर आइथिए।
त्यस्तै हो, छोरी मान्छे भएपछि धेरै भोग्नु पर्ने रहेछ।
ए यता तेरो छोरीलाई यहीँ राख, म लग्दैन मेरो घर भनेर। ए आमा कति रोथे त देखेर, कति रोथे।
के गर्ने, आमा बाउको मायाले ल्याइदिन मन लाग्छ। अब छोरी मान्छे भएपछि धेरै सहनु पर्ने रहेछ।
त्यस्तो हुन्छ। त्यही भएर अब मरेर गयो भने उनको ज्यानलाई सुख भयो, बाटो लाग्यो, म त ठिकै छ भन्छु के, केही गर्न सकिन्थेन, के के हेर्न सकिन्थ्यो।
अनि छोरी मान्छेको भाग्यै अभागी हुँदो रहेछ क्या दिदी।
ए लुगा ल्याइदिए मात्रै के कुरा
न आफ्नो बाउ आमाले पाल्न सकिने, न भने बेला दिन सकिने।
सकिने।
पाले ताले हुर्काए गयो, अर्का मान्छेको स्याहार गर्दै ठिकै छ।
त्यही भएर के सोच्न पर्छ भन्दा सासू ससुरालाई कहिल्यै हेला गर्न हुन्न। दिदी तैँले भिनाजु जस्तो भयो भने नगर सासू ससुरालाई हेला, कान्छी तैँले नगर। मैले नि कुनै दिन अह गरेँ, किनकि हाम्रो बा आमालाई सुख पाएनन् ठिकै छ, हामीले आज कसैको बा आमालाई सुख शान्ति दियौँ भने त हाम्रो बा आमाले नि त कहीँ न कहीँ सुख पाउलान् नि त, स्वर्ग तर्न पाउलान् नि त, हो कि नै भनौँ न। हामीले ए यहाँ अर्कोकोलाई हेला गर्दा पनि त उनका पनि त छोरीको मन हाम्रो जस्तै रोला नरोला र, सबैका उही त हुन् नि बाबुआमा त, दुःख उही हो, पालो घुमेर सबैको आउँछ।
सबैको पालो आउँछ।
त्यही भएर त्यस्तो मन गर्न नि हुन्न। अब सम्झना त किन आउन्न,
भोलि पर्सि नभएपछि पछुताएर हुँदैन। बाँचुन्जेल हुन्जेल नै हामीले बुझ्नुपर्छ, माया गर्नुपर्छ।
त्यही त। त्यो आमाले यो कान्छी बहिनी सानसानै थिए, यसलाई त याद छ कि छैन खोइ, त्यो माथिको त्यो उसले के कौशिलाले त्यो आफ्नो छोरालाई आफ्नी छोरीसँग टिका लगाएर अनि पल्लो घरकी कृष्णसँग टिका लगाइदिन्थे के अरे, अनि आफ्नो त्यो घर भयो के अरे, त्यहाँबाट यही हो नि त बाटो त, हिँड्ने बाटो त यही हो, तर के गर्ने भन्दा अनि त्यहाँ तलबाट उता लग्ने के, हामीले कता बोलाएर टिका लगाइदिन्छौँ भनेर। या तँलाई त याद होला त्यो बेलामा त कति रोइथिस् टिका लगाइदिने टिका लगाइदिने भन्दै, अनि आमाले रुँदै यही दिदीहरू हुन्थे र यिनीहरूलाई टिका लगाइदे भन्नुभयो।
के गर्छ
भन्दाखेरि त अहिले ए नाइ मलाई भाइ चाहियो मलाई भाइ चाहियो भन्दै रोइस्। त्यस्तो त सुन्दा पनि कोहीले मतलब गरेनन्। फेरि हुन्छ नि त लाम टिका त अब के, अब खुन पनि हो नि त हाम्रो त होइन, हजुरबाबुको पाला देउन्टाको भयो नि त, अंश वंश बढ्दै गयो नि त, खुन त उही हो नि त उनको ज्यानको र हाम्रो ज्यानको त भाइटिकै लाउन नहुने त केही पनि थिएन।
हो नि।
अब त्यहाँको यहाँ बिहेबारी गरेर घरजाम गराएर बसाइदिउँला भन्ने सोच भन्ने कसैको थिएन। अब उनका नि छैनन् के भर, अब बरु कृष्णको त आफ्नो दाइ थियो, यिनीहरूलाई कोही छैनन् टिको लाउनु बिचरा भने के हुन्थ्यो र, होइन त? ए कस्तो गरेका, यी दिन सम्झिँदा त साह्रै मन रुन्छ, के गर्ने
त्यही त, अरू बेला त जसो तसो मन बुझाइन्छ दिदी, यो दसैँ तिहार तिज आउँदा त साह्रै पीडा हुन्छ।
हुन्छ के रे। अब हामी नै हो माइती, मेरो लागि माइती त होस्, दिदी हो, दिदीको लागि त म हो, तेरो लागि हामी दुइटी हौँ। अब
त्यही भएर बेला बेलामा यसो बेला बेलामा चाहिँ आइरहनुपर्छ, हामी भए नि भेट हुनुपर्छ,
भगवान्ले जुराएको आज म आएको थिएँ, तिमीहरूको मनले नि फेरि जाम जाम मानेर आएछौ, यो पनि जाम जाम मानेर आइछ, सल्लाह गरेर त आएका पक्कै होइनौ होला।
यसो दुःख सुख बाँड्नुपर्छ।
अनि त्यस्तो, अनि म पनि केही फोन सोन भएर आएको होइन, त्यसै आएको, भाग्यले लेखेको जुराएको यसरी भेट हुन्छ। ल जाम हिँड, म त फर्किने त फर्किने भनेर आएको हो के अरे, नआउनु आइहालेँ आज।
आज किन फर्किने, आज सबैजना यहीँ बस्ने हो नि त।
अँ के यहीँ बसौँ के? म त के सोचेको थिएँ भने अब तिज गयो के अरे, अब तिज गए पनि दसैँ तिहार आउनु ला, यसो न एक्लै भए नि जान्छु, यसो घर हेर्छु आउँछु सोचेको थिएँ। मौकाले सबैलाई भेट भयो।
यो दसैँ आताका चाहिँ म 2 दिन जति आएर फुर्सद हुन्छ भने तिमीहरूको नि आओ, म यो घर रङसङ लाउँछु, यो जात्रै चाहिँ भह यता लिपलाप पार्छु, यिनीमा अलिअलि रङसङ लगाइदिन्छु, अलि मान्छे नबसे जस्तो भए भित्र पनि लिपलाप पार्न पर्ने छ। अब भ्याउँछौ भने आओ, भ्याउनु भने म एक्लै भयो भने लगाम्ला।
नभए नि मिलाएर आउँला नि,
भ्याउनु पर्यो नि, भ्याएर
हिँड।
मिलाएर आएर घर सफा गरेर जाम्ला दिदी।
आउँछ नि मिलाएर।
हुन्छ, भित्र सफा गरौँ अनि पसल गएर रासन पानी लिएर आऊँ, केही छैन यहाँभित्र त।
जाऊँ
अस्ति तरकारी त एक हिरमला भइहाल्यो के अरे, आलु चामल मसला ल्याम्ला।
ल,
ल ए हुँदैन अहिले,
यसलाई भित्रै लाने कि यहीँ बाहिर राख्ने?
अहिले होस् त्यहीँ, अहिले पछि लगौँला।
भोलि जाने बेला भित्र हालौँला नि। ल हिँड दिदी, तैँले फेर्ने लुगा ल्याए भए हुन्थ्यो नि दिदी साह्रै।
हुन्थ्यो, म त गइहाल्छु भनेर तिमीहरू आउँदैनौ होला भनेर गइहाल्छु भनेर आएको।
दिदी तेरो छोराछोरीलाई फेरि उहाँ खाना त दिन्छन् होला नि सासूले, तँलाई हेला गरे नाति नातिनालाई त माया गर्लान् नि।
दिइहाल्छ नि, गर्नु परिहाल्यो नि, नगरेर हुन्छ त।
कपी ल्याएर यहाँ छोडेर रहेछ, किताब ल्याएर छोरीले, अनि उहाँ घर गएर फेरि कहाँ गयो कहाँ गयो भन्छ। ए दिदी भयो तयार?
हजुर भइसक्यो बहिनी, तिमी तयार भयौ?
म यी भेट्टा यो समय त ल यहाँ छोडिरहेछ मेरो छोरीले उहाँ।
ल आऊ आऊ, अब जानुपर्छ, अब घर जानुपर्छ, आऊ।
ए फाटो क्या कस्तो हातमा समाइदिन पर्दैन,
अनि समाउनु सक्नु परेन, लु छिटो आऊ छिटो।
यहाँ अमेर हुन्छ लड्छु भनेर। ल म आएँ ल,
कान्छी कहाँ गयो? ल कान्छी पनि आऊ लु, अब जानुपर्छ,
जाने रे दिदी अब?
अब जानु पर्यो नि, अब बिहान भइसक्यो।
कस्तो मलाई त छुट्नै मन लागेन भाइ।
अब लागेको छैन नि मलाई पनि, तिमीलाई छोड्नु लागेको छ त, के गर्नु अब, बाध्यता हो, जानुपर्छ नि अब आफ्नो आफ्नो ठाउँमा।
तर एक रात भयो नि सँगै बस्यौँ, दुःख सुख साथ।
यो ढोकै लाग्दैन है के हो।
अब आफ्नो आफ्नो सबैको बाध्यता छ, सबैको काम छ, अब जानुपर्छ। हेर दुःख त लाग्छ नि।
अब फेरि कहिले भेट हुन्छ होला है दिदी?
अब तिमीहरू फुर्सद मिलाउ न, अनि त्यहाँपछि फेरि भेटिहाल्नुपर्छ। खै लड्ने हो कि? आऊ बिस्तारी आऊ है, बिस्तारी लड्ला। अब के गर्ने, मान्छे भएको घर भए पो अलि ऊ हुन्छ
परेवा पो मरेख त हो दिदी,
हो र।
के भयो रे?
परेवा पो मरेख त हो त्यहाँ त भित्र।
परेवा मरेछ अरे?
अँ के त्यहाँ माथि
त्यसो भए त गना होला दिदी, फालेर जानुपर्छ।
गनाउनु त गनाएकै छ, राम्रो हो कि नराम्रो हो?
अब राम्रो भए नि नराम्रो भए पनि अब के गर्नु त, यत्तिकै के राख्नु,
यहाँबाट कहाँ तेल पोख्यौ त तिमीहरू फेरि, यो कहाँबाट तेल पोख्यौ?
छोडिदेऊ त्यो जे जहाँसुकैबाट पोखियोस्, कता कताबाट पोखियो होला नि।
त्यो परेवा जान दिदी लिएर आइज त, अनि ला त यसले।
मैले चाहिँ कसरी लिएर आउने हो र, गनाउँछ होला, पुगिसक्यो होला।
यिनीहरू फेरि जम्मै बासनदार होइन, मैले ल्याउँछु, म जिस्काइदिएको बाबा, मैले ल्याउँछु
खै म ल्याउँछु, म तिमीलाई के दुःख दिनु, म लिएर आउँछु। खै ल्याउ ल्याउ ल्याउ
मलाई त घिन
ल्याउँछु क्या, ला त लाइट देखा, म ल्याउँछु। आ त यहाँ लडौँला फेरि म,
बिस्तारी है, बिस्तारी लडिन्छ।
त्यो त छोडेर गए त गनाउँछ नि त फेरि। अब त्यहीँबाट यता माथि देखाएको छु
केले खाएको हो कि के हो?
गनाएर यता ला त दिदी यो समा
बिस्तारै आऊ है, बिस्तारै, ल बिस्तारै आऊ है, लडेला। उफ उफ कस्तो हो
होइन, हिजोबाट त फेरि गनाएको थिएन त हामीलाई त।
खोइ, हामीले यादै गरेनौँ, अब बल्ल बल्ल दिदीबहिनी भेट भएको, मतलबै गरेनौँ नि।
तिमीहरू फेरि कुरा गर्न बासी अरू केही चाहिन्न, माथि के छ कसो छ हेर त, कहिले मरेको बिचरा।
अब
होइन राम्रो हो कि नराम्रो है, यसरी घरभित्र गएर परेवा मरेको।
लु फ्याल्दौ, अब राम्रो भए नि नराम्रो भए पनि अब बेसकन कोनाको छ, औँसै औँसा परिसकेको छ सबै किरे किरा।
घिन घिन किन
केले खायो त यसरी आन्द्रा भुँडी जति सबै निकालेर?
मर्यो होला नि के भएर।
ए यहाँ यस्तो घाउ छ। ए
घाउ भएको होइन त्यो, मरेर कुइया हो क्या त्यो। फाल्दौ छिटो गनाइसक्यो। अब ढोका लाउने कि के गर्ने?
कहाँ फालिदिउँ त हौ यतै हाम्रो बारीमा?
त्यतै फाल्देऊ न, करेसा, त्यही करेसातिर फाल्देऊ न, केही हुँदैन होला।
म त यही फेदमा फालिदिएँ।
फालिदिएको भए भइहाल्थ्यो नि, किन मास्त्री फालिदिएको? गाली गर्छन् होला।
हाम्रै त हो नि, के को गाली गर्ने हो र? अरूले खेती गर्दैन गाली गर्नु मिल्छ? यो फेरि कसले यस्तो गराएको होइछ?
त्यहीँ छोड्दै हुन्थ्यो। होस्,
यो घर नि जात्रै फोहोर। ओहो वासवासी गना त यहाँ त।
गनाइहाल्छ नि फालेपछि भोलि।
यो तेल चाहिँ तिमीहरूले कसरी पोख्यौ कि? तँ भित्र हालाउ न, के हेरेर बस भइ तिमीहरू? छ्या गनाइहाल्छ नि।
कस्तो गनायो कि
यो फेरि धेरै सफादार भइछ क्या आजभोलि।
अनि ऊ सहरिया हो नि त बिचरा।
के को सरिया न लरिया।
अनि लुगा हेर न, त्यो लुगा कस्तो छ,
ल अहिले त गना छैन है बहिनी, दशक नपा। ओहो वास्सा वास्सा घरिघरि
कस्तो गनायो उहाँको।
त्यो सबै किरा परेको छ नि, गनाइहाल्छ।
यो तेल चाहिँ के गरेर पोख्यौ भन्छु क्या म।
ए पोखियोस् क्या, लु जेसुकै पोखियोस्।
कहाँबाट आयो त तेल यहाँ?
किरा झरेछ परेवाबाट,
खोइ
खोइ ए होस् क्या होस्। ल ऊ यहाँ पनि छ, टन्नै छ।
खोइ देख्दैन त म। ए
हुँदै हुँदै ढोका लाउ ल छिटो, अब जानुपर्छ। यो अब कति दिनमा आइन्छ, गनाउँदैन अब। हामी अर्कोचोटि आउने बेलासम्म सबै
चाबी चाहिँ कहाँ राख्ने?
भित्रै जान लाग्छ किरा
चाबी कहाँ
ल
कुल्चेर।
कुन चाहिँ केही हुँदैन।
कुन चाहिँ? ल चाबी राख्छ, चाबी कहाँ राख्ने?
इ तिम्रो मोबाइल ल्याऊ, मोबाइल पनि यस्तो राम्रो छ कान्छीको त, के गर्ने हाम्रो पो अब फुटेको टुटेको।
सबैले भेट्ने ठाउँ राख।
चाबी कहाँ राख्ने हो? लु तिम्रो खुसीले राख।
चाबी अब अस्ति कहाँ राखेको त्यहाँ राख्ने हो कि कहाँ राख्ने? अब त सबैले देख्ने गरेर राख्नुपर्छ।
तिम्रो खुसीले जहाँ राख्छौ राख।
ला दिदी छुट्टिने बेलामा अब सम्झना स्वरूप यही लाएर जा। खालि कोही नै नभए जस्तो गर, कोही नै नभए जस्तो गर।
अनि म चाहिँ के दिने नि, म चाहिँ बोकेर मात्रै जाने।
तिमीले केही दिन पर्दैन।
घाँटी पनि सिन्धो पनि सबै खाली राखेर हिँड्छौ तिमीहरू, के हो?
अनि तिम्रो चाहिँ के हो नि? खोइ चाहिँ अब
म त 4 दिन भएको हो कि, हाम्रोतिर 7 दिन नभई लाउन हुन्न, त्यही भएर नत्र म त यति यति लाएर हिँड्छु।
ए लाउ, मेरो तर्फबाट नि घडी लाउ के।
लाउँछु। लु भो पर्दैन, तिमी नै लाउ, तिमी नै लाउ, तिमी नै लाउ।
लाई के लाई, त्यसको बुढा विदेशमा भएको अनि
ए ज्वाइँले दुबईबाट ल्याएको घडी हो कि यो घडी हो?
ज्वाइँले ल्याएको घडी चाहिँ अब मलाई भिराइदिएर जाऊ।
अनि के हुन्छ त अनि?
जति नै लाउँछु।
ज्वाइँले अब भोलि पर्सि खोज्नु भयो भने चाहिँ
खै के गरेर हो लाउने यो? लगाइदिए है बहिनी, मैले त जान्दिनँ कस्ता कस्ता डिजाइनका आएका हुन्।
यस्तरी हो क्या,
बिग्रिन्छ क्या, मलाई आउँदैन त्यो।
बिग्रिन्न क्या, बिग्रिन्न, टाइम मिलाछ ठिक्क।
हराउँछ ओर्छ, केही गर्न नि आउँदैन यो। जान्नु नतान्नुको घडी, जान्नु नतान्नु घडी बाँध्नु भने यसरी घडी बाँधिदिएको छ, के गरेको?
यसरी लाउने क्या। हेर त मोटो मान्छेले कस्तो राम्रो भयो, आफू त यहाँ पुग्छ घडी पनि।
तिमी पनि अब मोटाउ मोटाउ, म जस्तै मोटाउ,
ल जा
खोइ क्यारे मोटो चाबी,
मोटायो भने राम्रो देखिन्छ।
राम्रोसँग सिन्दुर सिन्दुर लाउनु पर्छ के लोग्ने भएको मान्छे।
ल तिमी पनि अब अर्कोचोटि आउँदा लाउनु है त।
यो चाबी कहाँ राख्नु के?
त पनि कान्छी किन सिन्दुर नलाइ हिँड्छेस्?
मलाई झ्याउ लाग्छ क्या सिन्दुर लाउन,
त्यस्तो नभन है छ्या।
अनि अब वस्तु भाउ गर्ने मान्छे, घाँस काट्न हिँड्ने मान्छे भ्याउनु परेन।
जे जे गरे नि आफ्नो सिन्दाको सिन्दुर यसको त गलामा पोते पनि छैन।
यत्तिकै हिँड्न ठिक लाग्छ त्यही मलाई त।
म त त्यही 7 दिन नभई लाग्न हुन्न भनेर नत्र म त छुटाउन मलाई मै आउँछु के अरे, धेरै
कहाँ राख्नु त्यो? तपाईँले राख्नु है त्यो चाबी।
ल चाबी, ल चाबी राख है तिमीहरू।
आउन त।
अब म त अनि फेरि बिर्सिन्छ।
ए मेरो छोरीको के अरे किताब धन्नै छुटेन।
दिदीले गनाएको परेवा देखाएर भात खानै पनि मन लाग्ने भयो यस्तो।
त्यस्तो घिनलाग्दो त केही थिएन है, परेवा मुसा सुसा त होइन।
यस्तो किरा झरुन्जेलसम्म गनाएको परेवा किन लाग्दैन रे भने।
ओह उलु उलु गरेर त्यो अब फिटिक्क बुडुक्क उफ्रिने।
गरोस्। ओ चाबी कहाँ राख्ने, राखौ न, ढिला भयो।
लु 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 राख कान्छी राख, तिमी नै राख ल।
अँ के
अघि नैको ठाउँ राखिदिन्छु म,
अब फेरि मलाई अब फेरि दोष लाउँछन्।
अँ ल त्यहीँ राख, त्यहीँ राख।
अघि नैको ठाउँ राखिदिन्छु
अलि
ल राख राख,
म।
बिस्तारै बोलो के, छिमेकले सुन्नान्, आएर खोलेर लग्लान्।
मलाई दोष नलाउ।
खुवाले जम्मै खुवाले। ल जा कान्छी है, दिदी जा है। ल
हवस्
अब आएपछि चाबी नबिर्सिकन त्यहीँ खोज्नु है।
ल राम्रोसँग जाऊ ल।
अँ ल ल ल तिहार चाहिँ उ गर आओ है, सबैजना तिहार आओ
अब एक रात भए पनि सँगै बस्यो, अब के गर्ने?
ल
हुन्छ अब
है।
हुन्छ
तिहारमा आम्ला, दसैँमा आम्ला, भेट होला है।
कान्छी आइज है तिहारमा।
ल।
त फेरि धसक पारेर उतै कोहीलाई टिको लाएर नबस्ने।
छ्या कोहीलाई लाउँदिनँ, तीन बहिनी एकअर्कामा लाउने हो बस्ने हो।
तेरो त सहरतिर दाजुभाइ जति नि बन्छन्, हाम्रा पो कोही छैनन् गाउँघरमा।
हो
बनाउँदैन पो कसैलाई सरका।
नला कोहीलाई नि, आ सानो हुँदा पाइएन, अब ठुलो भएपछि किन दुनियाँलाई टिका लाउने होइन। ल दिदी जा त है, ल बाई।
ल ल
ल राम्रोसँग जानु है दिदी।
यसको र मेरो त त्यहाँ तलसम्म त सँगै हो के रे।
ल
ल आइज कान्छी, छिटो ढिला भयो। हेर त म त गएर छोराछोरीलाई स्कुल पठाउने हो।
ल राम्रोसँग जाऊ, ल राम्रोसँग जाऊ है मेरो बहिनीहरू।
ल ल ल ल भयो छोड, ओके जा
ल bye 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 bye
Bye bye.
जा है।
bye bye
म त गएर छोराछोरीलाई स्कुल पठाउने हो कि कान्छी, ल हिँड।
bye bye, राम्रोसँग जाऊ ल।
ल ल ल।
के गर्नु, बाउआमा भइदिएको भएदेखि रमाइलो हुन्थ्यो।